जाजरकोटको भेरी मालिकामा यात्रु बस दुर्घटना, 23 जनाको मृत्यु, 41 घाइते। प्रधानमन्त्री दाहालद्वारा मन्त्रीमण्डल विस्तार, राप्रपाका अध्यक्ष थापालाई उपप्रधान तथा स्थानीय विकास र गिरीलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिइयो। कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बलको गोली प्रहारबाट एक नेपालीको मृत्यु, तनाव अन्त्यका लागि दुवै पक्षबीच 5 बुँदे सहमति। सप्तरीमा आफूसहित एमाले नेतृत्वको हत्या प्रयास भएको अध्यक्ष ओलीको आरोप, मेची महाकाली अभियान भोलि हेटौडाबाट सुचारू हुने। इराकको टिक्रिट सहरमा आत्मघाती आक्रमणमा 26 जना मारिए। सिरियाको रक्का क्षेत्रमा हवाई आक्रमणमा परी 8 बालबालिकासहित 23 को मृत्यु। र सुदूरपश्चिम 11 नेपालगञ्ज गोल्ड कप फुटबलको सेमी फाइनलमा फिफा वरीयतामा नेपालको 2 स्थान सुधार। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म तारा। समाचार अब विस्तारमा।
जाजरकोटको भेरी मालिका नगरपालिका 4 बोहरा गाउँ नजिक आज भएको यात्रु बस दुर्घटनामा 23 जनाको मृत्यु भएको छ। दुर्घटनामा 41 जना घाइते भएका छन्। घाइतेको जिल्ला अस्पताल जाजरकोटमा उपचार भइरहेको छ। सदरमुकाम खलङ्गाबाट पश्चिम खारा बजारतर्फ जाँदै गरेको ना 3 ख 2279 नम्बरको यात्रु बस छिन्चु जाजरकोट सडकको बोहरा गाउँ धनगारे डाँडाबाट 200 मिटर तल पासागाँड खोलामा खसेको हो। घटनास्थलबाट 23 शव निकालेको प्रहरी नायब उपरीक्षक भावेश रिमालले जानकारी दिनुभयो। थप हाताहाती भएको आशंकामा नेपाल तथा सशस्त्र प्रहरी, नेपाली सेना तथा स्थानीयवासी खोजी कार्यमा जारी राखिएका छन्। मृतकको शनाखत भएको छैन। सो बसमा 50 बढी यात्रु सवार भएको अनुमान प्रहरीको छ। क्षमताभन्दा बढी यात्रु र ओह्रालो तथा घुम्ती सडकमा तीव्र वेगमा गुडेको बस चालकको नियन्त्रण बाहिर गएपछि दुर्घटना भएको प्रहरीले जनाएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले राप्रपाका 2 मन्त्री थप्दै मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। राप्रपाका अध्यक्ष कमल थापालाई उपप्रधान तथा संघीय मामिला तथा स्थानीय विकास मन्त्रालय र दिलनाथ गिरीलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी दिएको छ। मन्त्रीद्वय थापा र गिरीले आजै साँझ राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको छ। संविधान कार्यान्वयनका लागि संविधान संशोधन प्रस्तावमा सहमति जुटाउन प्रधानमन्त्री दाहालले राप्रपाबाट 2 मन्त्री थप्नु भएको हो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पारित नभए 7 दिनभित्र सरकारबाट फिर्ता हुने निर्णय गरेको भोलिपल्टै प्रधानमन्त्री दाहालले मन्त्रीमण्डल विस्तार गर्नुभएको हो। संविधान संशोधनको विपक्षमा मतदान गर्ने बताउँदै आएको राप्रपालाई सहमतिमा ल्याउन प्रधानमन्त्री दाहालले सरकारमा समावेश गर्नुभएको उहाँको निजी सचिवालयले जनाएको छ। यसअघि राप्रपाका दीपक बोहराले आपूर्ति र विक्रम पाण्डेले भूमि सुधार मन्त्रालय सम्हाल्दै आउनुभएको थियो। यो सँगै सरकारमा सम्मानजनक सहभागिता नभएको बताउँदै आएको राप्रपाले 4 मन्त्रालय पाएको छ। संशोधन पारितका लागि भन्दै प्रधानमन्त्री दाहालले करिब 2 महिना अघि साना दलबाट प्रेमबहादुर सिंह र कुमार खड्कालाई सरकारमा सहभागी गराउनु भएको थियो। यस्तै राप्रपाको आज बसेको आकस्मिक केन्द्रीय कमिटिको बैठकले पर्यटन राज्य मन्त्रीमा परशुराम तामाङलाई पठाउने निर्णय गरेको छ। तामाङले भोलि पद तथा गोपनीयताको शपथ लिने राप्रपाका नेता मोहन श्रेष्ठले जानकारी दिनुभयो।
कञ्चनपुरस्थित नेपाल भारत सीमामा पर्ने सानो खोलामाथि कलभर्ट बनाउने विषयलाई लिएर भएको विवादमा भारतीय प्रहरीले गोली चलाउँदा एक नेपालीको मृत्यु भएको छ। भारतको सम्पूर्ण नगर थानामा प्रहरी निरीक्षकले चलाएको गोली लागि कञ्चनपुर पुनर्वास नगरपालिकाका गोविन्द गौतमको मृत्यु भएको हो। कलभर्ट बनाउने विषयलाई लिएर 1.5 महिनादेखि विवाद भएपछि नेपाल र भारतका स्थानीयबीच अस्थायी रूपमा बनाउने सहमति भएको थियो। भारततर्फ केही बढी माटो खनिएको विषयलाई लिएर भारततर्फको सानो बजार बसहीका स्थानीय र भारतीय सीमा रक्षक एसएसबीका जवानले विवाद गर्दै हवाई फायर गरेपछि स्थिति तनावपूर्ण बनेको हो। भारतीय प्रहरीका निरीक्षकले रिभल्भरबाट गोली चलाउँदा गौतमलाई गोली लागेको थियो। उपचारका लागि अस्पताल लैजाँदै गर्दा गौतमको बाटैमा मृत्यु भएको प्रहरीले जनाएको छ। यसैबीच नेपालस्थित भारतीय दूतावासले विज्ञप्ति जारी गरी कञ्चनपुर घटनामा भारतीय सीमा सुरक्षा बलले गोली नचलाएको दावी गरेको छ। दूतावासले सीमा क्षेत्रमा देखिएको विवाद समाधानमा भूमिका खेल्न भारतीय क्षेत्रमा पर्ने भारतीय स्थानीय प्रशासनलाई निर्देशन दिइसकेको जनाएको छ। सीमा छुट्याउने पिल्लर निर्माण तथा कुनै पनि किसिमको निर्माण कार्य गर्दा संयमता कायम राख्न पनि विज्ञप्तिमा भनिएको छ।
यसैबीच तनाव साम्य गर्न नेपाल भारतका अधिकारीबीच 5 बुँदे सहमति भएको छ। सीमा विवादको घटनामा गोली लागेर स्थानीय गोविन्द गौतमको मृत्यु भएपछि दिनभरि तनावपूर्ण बनेको स्थितिलाई साम्य पार्न दुवै देशका प्रशासनिक र सुरक्षा अधिकारीबीच 5 बुँदे सहमति भएको हो। गौतमको मृत्यु सम्बन्धमा दुवै पक्षले छानबिन गरी दोषीमाथि कानून बमोजिम सजाय गर्ने सहमति भएको कञ्चनपुरका प्रमुख जिल्ला अधिकारी मनोहर प्रसाद खनालले जानकारी दिनुभयो। यस्तै सीमामा उत्पन्न समस्या समाधानका लागि दुवै देशका सीमावर्ती क्षेत्रका अधिकारीहरू रहेको 3-3 जनाको समिति गठन गर्ने सहमति समेत भएको छ। प्रजीय खनालका अनुसार सो समितिमा इलाका प्रशासन र सशस्त्र तथा नेपाल प्रहरीका इलाका क्षेत्रमा रहेका अधिकारी रहनेछन्। भारतीय पक्षबाट सीमावर्ती लखिमपुर खिरी जिल्लाका सहायक जिल्ला अधिकारी सहित एसएसबी र उत्तर प्रदेश पुलिसका अधिकारी रहनेछन्। सीमा क्षेत्रमा निर्माण गरिएको कलभर्टकै कारण विवाद उत्पन्न भएको देखिएकाले सीमा विवाद समाधान गर्न दुवै देशका अधिकारीहरू सम्मिलित संयुक्त सीमा निर्धारण प्राविधिक टोलीलाई बोलाउने सहमति भएको खनालले बताउनुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सप्तरीमा आफूसहित एमाले नेताको सामूहिक हत्या गर्न खोजिएको आरोप लगाउनु भएको छ। सप्तरी घटनाबारे नेता कार्यकर्तालाई स्पष्ट पार्न एमाले राजधानीमा आज गरेको कार्यक्रममा अध्यक्ष ओलीले यसअघि मदन भण्डारीको लुकेर हत्या गरिएको भए पनि सप्तरीमा भने आफूहरूको खुलेआम हत्या गर्न खोजिएको आरोप लगाउनु भएको हो।
यसभन्दा अगाडि नेताहरूको हत्या गरेर लुकेर गर्थे। जननेता मदन भण्डारीको हत्या लुकेर भएको थियो। आज हाम्रो त घोषणा गरेर गर्न खोजिरहेका छन्, भनिरहेका छन्, कति आत्तिएका छन्। यो सबै कुरा म तपाईँहरूलाई भन्न चाहन्छु। यी सबै कुरा अहिलेको सरकार पक्षबाट भएको छ, सत्ता पक्षबाट भएको छ, त्रिपक्षीय सत्ता गठबन्धनबाट भएको। सत्ता पक्षले प्रतिपक्षलाई यो यो ठाउँमा जान दिन्न, तराईमा जान दिन्न भन्छ। सत्ता पक्ष मधेसी मोर्चा गठबन्धन यी भनेका सत्ता पक्ष हुन्। नाटक गरेर विपक्षी बेन्चमा गएर बस्छ, भोट हाल्ने बेलामा कुदेर जान्छ। प्रतिपक्षलाई रोक्न देश विदेशबाट भेला भएका गुण्डा दल मात्रै होइन, अपराधी तत्त्वहरू बम र बन्दुक समेत भेला हुन्छन् सत्ता पक्ष।
प्रतिपक्षी दलले आयोजना गरेको कार्यक्रममा सरकारलाई समर्थनमा रहेका दलका नेता तथा कार्यकर्ता हतियारसहित उपस्थित भएर साम्प्रदायिक हिंसा निम्त्याउन खोजेको ओलीको आरोप थियो। भाषणको अधिकांश समय अरूमाथि आक्रमणमा खर्चिएका ओलीले स्थानीय निर्वाचन नगराउन सरकार उद्धत रहेको बताउनुभयो।
हामी सरकारलाई भन्न चाहन्छौँ, सरकार चुनाव घोषणा गरेको छ, बाहिर बाहिर चुनाव कुनै हालतमा रोकिँदैन भन्छ। रोक्ने तारतम्य भित्रभित्र मिलाउँछ, मिलाइराखेको छ अहिले पनि। हामी भन्न चाहन्छौँ, प्रधानमन्त्रीजी चुनाव गराउन सक्नुहुन्न भने वैशाख नपर्खिनुहोस्, राजीनामा गरिहाल्नुहोस्। अर्को हुन खोजेकोलाई पनि म भन्न चाहन्छु, हुन खोजेकोजी चुनाव गराउन सक्नुहुन्न भने तपाईँको पनि काम छैन। देशलाई अल्झाउन तपाईँहरूको ध्यान कहाँ छ हामीलाई थाहा छ, फास्ट ट्र्याकमा छ, ध्यान खानुभएको छ, अलिकति थाम्न सकेका छैन मन, ध्यान खानुभएको छ, एयरलाइन्सतिर छ, ठेकापट्टातिर छ, हामीलाई थाहा छ कहाँ कहाँ छ उहाँहरूको ध्यान, देश विकासमा छैन। 8 महिना के हेरेर बस्नुभएको छ, कति बेला मुसो फुत्त निस्किन्छ भनेर ढुकेर बसेको अन्त कहीँ थाहा छैन।
उहाँले स्वाधीनता, राष्ट्रियता, स्वाभिमान र संविधान कार्यान्वयनको पक्षमा एमाले कसैसँग सम्झौता नगर्ने उल्लेख गर्नुभयो। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छु भन्नु नाटक मात्र भएको ओलीको भनाइ थियो। सप्तरीमा एमाले विरुद्ध उत्रिने मोर्चाका नेता कार्यकर्ता कञ्चनपुरको आनन्द बजारमा भारतीय सुरक्षाकर्मीले चलाएको गोली लागेर गोविन्द गौतमको मृत्यु हुँदा मौन बस्नुले पनि मोर्चाको विचार स्पष्ट हुने ओलीले बताउनुभयो। कार्यक्रममा प्रचार विभाग प्रमुख योगेश भट्टराई र नेता लालबाबु पण्डितले पनि नेकपा एमालेका शीर्ष नेताहरूको सामूहिक हत्याको प्रयासमा सप्तरी घटना भएको बताएका थिए। मेची महाकाली अभियान नरोकिने भन्दै भोलि हेटौँडाबाट अभियान सुरु गर्ने एमाले जनाएको छ।
सप्तरी घटनाको विरोधमा मुलुकका विभिन्न जिल्लामा संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आज प्रदर्शन गरेको छ। सप्तरी घटनाको विरोधमा मोर्चाले विरोध सभा तथा प्रदर्शन गरेको हो। राजधानीको माइतीघरमा आयोजित सभामा मोर्चा आबद्ध दलका शीर्ष नेताहरूले सरकारसँग आफूहरूले राखेको माग पूरा नभए कडा आन्दोलनमा जाने चेतावनी दिएका छन्। स्थानीय तह निर्वाचन घोषणा फिर्ता लगायत सरकारसँग राखेका 5 बुँदे पूरा गर्न 5 दिनको समय रहेकाले तत्काल कार्यान्वयन गर्न उनीहरूले आग्रह गरेका छन्। मोर्चाका नेताले सप्तरी घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग समेत गरेका छन्। सभामा उपेन्द्र यादव, राजेन्द्र महतो, लक्ष्मणलाल कर्ण लगायतका नेताले सम्बोधन गरेका थिए। सप्तरी घटनाको विरोध तथा स्थानीय तह निर्वाचन घोषणा फिर्ता लिन दबाव दिने उद्देश्यसहित प्रदर्शन गरिएको सद्भावनाका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। यसैबीच मोर्चाले आह्वान गरेको लगातारको बन्दका कारण सप्तरीको जनजीवन कष्टकर बन्दै गएको छ। मलेठमा प्रहरीसँगको झडपमा 4 जनाको मृत्यु भएपछि त्यसको विरोधमा मोर्चाको जिल्ला समितिले अनिश्चितकालीन बन्द आह्वान गरेको हो। आज चौथो दिन पनि यातायात, बजार पसल, कल कारखाना तथा शैक्षिक संस्था बन्द हुँदा दैनिकी कष्टकर बन्दै गएको स्थानीयले गुनासो गरेका छन्।
कंग्रेस सभापति शेरबहादुर देउवाले स्थानीय तहको निर्वाचनमा पार्टीको नीति विपरीत लाग्नेलाई कारबाही गरिने बताउनु भएको छ। पार्टीमा अनुशासनहीनता बढेको तर कारबाही नहुँदा अन्तर्घात भइरहेको भन्दै उहाँले त्यसो गर्नेलाई नछाड्ने बताउनुभयो। निर्वाचन केन्द्रित कंग्रेस पोखरा नगर सम्मेलनको आज उद्घाटन गर्दै सभापति देउवाले एक ढिक्का भएर निर्वाचनमा होमिन कार्यकर्तालाई निर्देशन दिनुभयो। उहाँले गणतन्त्र संघीयताको नेतृत्व गरेको कंग्रेसले प्रजातन्त्रको सुदृढीकरणका लागि हार्न नहुने उल्लेख गर्नुभयो। कार्यक्रमपछि सञ्चारकर्मीसँग सभापति देउवाले मधेसको माग पूरा गर्नुपर्ने भन्दै संविधान संशोधनमा सघाउन एमालेसँग आग्रह गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। मृगौला रोग र मोटोपना स्वस्थ मृगौलाको लागि स्वस्थ जीवनशैली भन्ने नारासहित आज विश्व मृगौला दिवस नेपालमा पनि विभिन्न जनचेतनामूलक कार्यक्रम गरी मनाइएको छ। सन् 2006 देखि हरेक वर्ष मार्च महिनाको दोस्रो बिहिबार मृगौला दिवस मनाउन सुरु गरिएको हो। विश्व स्वास्थ्य संगठनका अनुसार प्रत्येक 10 जना मध्ये एकजनालाई कुनै न कुनै प्रकारको मृगौला सम्बन्धी समस्या देखिने गरेको छ। नेपालमा 30 लाख मानिसमा मृगौला सम्बन्धी कुनै न कुनै प्रकारको रोग लाग्ने गरेको चिकित्सकहरू बताउँछन्। सो संख्या वर्षेनी करिब 3000 को हाराहारीमा थपिने गरेको सरकारी तथ्याङ्क छ। कुल जनसंख्याको 12% मधुमेह रोग रहेको र तीमध्ये 35 देखि 40% मृगौला खराब हुने गरेको छ। रक्तचाप भएका 15 देखि 20% पनि मृगौला खराब हुने गरेको विभिन्न तथ्याङ्कले देखाएका छन्।
निजी आवास अनुदानको दोस्रो किस्ता प्रमाणीकरण तथा सिफारिसमा ढिलाइ हुँदा भूकम्पपछिको पुनर्निर्माणका लागि धादिङका लागि छुट्याइएको 22 करोड रुपैयाँ थन्किएको छ। घरको जग निर्माण गरेको 2 महिना बितिसक्दा समेत अनुदान प्रमाणीकरण नहुँदा भूकम्प पीडित मारमा परेका छन्। जिल्लाका 133 इन्जिनियर, 39 सब इन्जिनियर र 43 असिस्टेन्ट सब इन्जिनियरको पद दरबन्दी भए पनि सबैले राजीनामा दिएपछि कठिनाई भएको आवास तथा सहरी विकास आयोजना प्रमुख दिलीप भण्डारीले बताउनुभयो। स्थानीय विकास अधिकारी जीवलाल भूषालले भने दोस्रो किस्ताका लागि प्राप्ति निवेदनको मूल्याङ्कन गर्न प्राविधिक पठाएको र गाविसमा सिफारिस आउने क्रम जारी रहेकाले शीघ्र प्रमाणीकरण तथा सिफारिस प्रक्रिया अगाडि बढाउने जानकारी दिनुभयो।
सप्तरीको राजविराज घटनापछि 3 दिनका लागि स्थगित भई हेटौडाबाट भोलि पुनः सुरु हुन लागेको एमालेको मेची महाकाली अभियानका लागि सुरक्षा व्यवस्था कडा पारिएको छ। सभालाई ध्यानमा राखेर हेटौडा प्रवेश गर्ने नाकाहरूमा आजदेखि प्रहरी परिचालन गरी खान तलासी र सुरक्षा जाँच थालिएको छ। हेटौडाका लज तथा होटलमा परिचय पत्र नभएका व्यक्तिलाई नराख्न स्थानीय प्रशासनले निर्देशन दिएको छ। सहरका विभिन्न भागमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको छ। एमाले प्रचार विभाग मकवानपुरले आज पत्रकार सम्मेलन गरी भोलि हुने आमसभाको तयारी अन्तिम चरणमा पुगेको बताएको छ। हेटौडा 4 स्थित भुटनदेवी उच्च माविको मैदानमा आयोजना हुने सभालाई एमाले अध्यक्ष केपी ओलीसहित पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल, झलनाथ खनाल सहितका नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ।
मिथिला नाट्य कला परिषद मिनापले जनकपुरमा आयोजना गर्दै आएको महामूर्ख सम्मेलन यस वर्ष स्थगित गरेको छ। फागु पूर्णिमाको पूर्व सन्ध्यामा विगत 30 वर्षदेखि आयोजना हुँदै आएको सम्मेलन सप्तरी घटनाका कारण यो वर्ष स्थगित गरिएको मिनापले जनाएको छ। जनकपुरमा आज आयोजित पत्रकार सम्मेलनमा मिनापका अध्यक्ष मदन ठाकुरले सप्तरी घटनाका 4 शहीदलाई सम्मान गर्न कार्यक्रम स्थगित गरिएको जानकारी दिनुभयो। 2 दिवसीय फागु महोत्सवको पहिलो दिन आउँदो शनिबार डम्फा प्रतियोगिता तथा दोस्रो दिन आइतबार महामूर्ख सम्मेलनको आयोजना गर्ने कार्यक्रम थियो। सम्मेलन मिथिलाञ्चलकै बहुचर्चित कार्यक्रम हो।
कान्तिपुर डायरीमा अब धरान डायरीको पालो।
धरान डायरीमा प्रदीप मेनाङबोको नमस्कार। औषधि व्यवस्था विभागमा दर्ता नभएका भारतीय कम्पनीद्वारा उत्पादित प्रतिबन्धित लागू तथा मनोदीपक औषधिहरू धरानका मेडिकल हलहरूमा बिक्री हुने गरेको पाइएको छ। औषधि व्यवस्था विभाग क्षेत्रीय कार्यालयका प्रमुख शम्भु शाहका अनुसार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रवेशद्वार बाहिरका मेडिकल हलहरूले विभागमा दर्ता नभएका भारतीय औषधि महँगो मूल्यमा बिक्री गरिरहेको अनुगमनका क्रममा फेला पारेको हो। प्रतिबन्धित औषधि बिक्री गर्ने मेडिकल हलहरूमा विभागले सिलबन्दी गरेको छ। सिलबन्दी गरिएका औषधि पसलहरूमा Aama pharmacy, Maa Kalankini pharmacy, Chacha medical hall, Shyam medico, sky medical hall, Shweta pharmacy, Baba Baidyanath medical, Mata Shakti medical hall लगायत छन्।
धरानको कृषि उपज बजारमा यसपालि 71 करोड रुपैयाँको सुन्तला बिक्री भएको छ। बजारमा सुन्तलाको कारोबार भएको यो हालसम्मकै उच्च मानिएको छ। कृषि उपज बजारमा धनकुटा, भोजपुर, तेह्रथुम, खोटाङ, सङ्खुवासभाबाट सुन्तला कृषक तथा व्यापारीहरूले ल्याउने गरेका छन्। तीमध्ये धनकुटाको खोकु मोनोबुडुकबाट मात्र कारोबारको करिब 40% सुन्तला उत्पादन हुने गरेको छ। गत आर्थिक वर्ष 72-73 मा 52 करोड रुपैयाँको 6,493 मेट्रिक टन मात्र कारोबार भएको थियो। तर यसपालि कार्तिकदेखि फागुनसम्ममा 7,925 मेट्रिक टन सुन्तलाको कारोबार भएको कृषि उपज बजारका व्यवस्थापक लक्ष्मण भट्टराईले बताउनुभयो। सुन्तलाको अन्तिम सिजन भए पनि हाल 2 दिनमा 5 टनदेखि 10 टनसम्म कृषि उपज बजारमा सुन्तलाको कारोबार भइरहेको छ। सरकारले मृगौला विफल हुनबाट रोक्ने र 2-4 पटक डायलाइसिस गर्दा निको हुने खालका अल्पकालीन कार्यक्रम ल्याउनु पर्ने सरोकारवालाहरूले बताएका छन्। मृगौला बिग्रिसकेपछि डायलाइसिस सेवालाई सरकारले निशुल्क गरेको छ, तर 2-4 पटक डायलाइसिस गर्दा निको हुने अल्पकालीन समस्या र मृगौला विफल हुनबाट रोक्ने कार्यक्रम नल्याएसम्म कतिपय निशुल्क सेवाहरू प्रभावकारी नहुने उनीहरूले बताएका छन्। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मुटु र मृगौला रोग विशेषज्ञ डाक्टर सन्दीप कुमार शर्माले मृगौला रोगीहरूको अवस्था नेपालमा भयावह जस्तै रहेको बताउनुभयो। हवस् त आजलाई धरान डायरी यति नै। प्रदीप मेल्याङवालाई बिदा दिनुहोस्। नमस्कार।
धरान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। व्यवस्थापिका संसदको अर्थ समितिले स्वीकृत नभएका योजनामा बजेट निकासा नगर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले निर्वाचनको संघारमा व्यापक बजेट खर्च गर्नु उचित नभएको भन्दै जथाभावी खर्च नगर्न अर्थ मन्त्रालयलाई भनेको हो। बैठकमा अर्थमन्त्री कृष्णबहादुर महराले अहिलेसम्म कुल बजेटको 70% खर्च हुन बाँकी रहेको भन्दै वित्तीय नियम अनुसार नै बजेट विनियोजन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। अर्थ सचिव शान्तराज सुवेदीले सरकारले सडक, सिँचाइ र खानेपानी आयोजनालाई प्राथमिकतामा राखेर बजेट विनियोजन गरेको भन्दै वित्तीय नियम उल्लङ्घन नगरेको बताउनुभयो। बैठकमा पूर्व अर्थमन्त्री रामशरण महतले स्वीकृत नभएका आयोजनामा रकम खर्च नहुने भन्दै खर्च गर्न नसकेका आयोजनाबाट बजेट फिर्ता गर्नुपर्ने बताउनुभयो। आर्थिक वर्षको अन्त्यमा टुक्री आयोजनामा बजेट खर्च गर्ने प्रवृत्तिका कारण सरकारी खर्चको दुरुपयोग भएको भन्दै त्यसको अन्त्य गर्नुपर्ने उहाँको भनाइ थियो। बैठकमा सहभागी सांसदले सरकारले खर्च गरेको बजेटको फेहरिस्त समितिमा पेश गर्न अर्थ मन्त्रालयसँग माग गरेका छन्।
सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से परिसूचक सामान्य अङ्कले बढेको छ। नेप्से आज 5.97 अङ्कले बढेर 1347.53 अङ्कमा पुगेको छ। कारोबार हुने अन्तिम दिन आज नेप्सेमा 52,48,75,120 रुपैयाँ बराबरको कारोबार भएका छन्। कारोबार भएका 8 कम्पनी समूह मध्ये उत्पादन र अन्य बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। सबैभन्दा बढी बीमा समूहको उपसूचक 59.25 अङ्कले वृद्धि भएको छ। कुल 138 कम्पनीका 3848 कारोबारबाट 10,45,998 किता सेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इराकको टिक्रिट सहर नजिकको गाउँमा भएको दुईवटा आत्मघाती बम विस्फोटमा 26 जनाको मृत्यु भएको छ, 25 जना घाइते भएका छन्। एक विवाह समारोहमा चलिरहँदा भएको विस्फोटमा मृत्यु हुने अधिकांश बालबालिका रहेको स्थानीय प्रशासनले जनाएको छ। आक्रमणको जिम्मा इस्लामिक स्टेट आइएसले लिएको छ। यस्तै सिरियाको उत्तरी क्षेत्रस्थित रक्का सहरको एक ग्रामीण भेगमा भएको हवाई आक्रमणमा 8 बालबालिका सहित 23 जनाको मृत्यु भएको छ। इस्लामिक स्टेट आइएसको पकड रहेको सो क्षेत्र अल मातावालाई लक्षित गर्दै हवाई आक्रमण भएको थियो। अमेरिकी नेतृत्वको गठबन्धन सेनाले IS विरुद्ध सो आक्रमण गरेको बेलायत सम्बद्ध सिरियन अब्जर्भेटरी अफ ह्युमन राइट्सलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
मेक्सिको बाटो हुँदै अवैध रूपमा अमेरिका पुग्ने आप्रवासीको संख्या पछिल्लो एक महिनामा 40% घटेको अमेरिकी सरकारले जनाएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा नीतिका कारण अवैध आप्रवासीको संख्यामा उल्लेख्य कमी आएको त्यहाँको गृह मन्त्रालयले स्पष्ट पारेको छ। अमेरिकामा करिब 1 करोड 10 लाख अवैध मेक्सिकन नागरिक रहेको त्यहाँको प्रशासनको दावी छ। ट्रम्पले आप्रवासी नीति कडा बनाउँदै अमेरिका र मेक्सिको सीमामा पर्खा लगाउने बताउँदै आउनु भएको छ।
अब खेल प्रसङ्ग। भारतको दिल्ली युनाइटेडलाई पराजित गर्दै साबिक विजेता सुदूरपश्चिम 11 नेपालगञ्ज गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। नेपालगञ्ज रङ्गशालामा आज भएको उद्घाटन खेलमा सुदूरपश्चिमले पाहुना टोली दिल्ली युनाइटेडलाई 1-0 गोल अन्तरले पराजित गर्यो। खेलको 20औं मिनेटमा सुदूरपश्चिमका विदेशी खेलाडी आरोनले गोल गरेको गोल निर्णायक बन्यो।
सुदूरपश्चिमले फाइनल प्रवेशका लागि आगामी सोमबार विभागीय टिम एपीएफ र सङ्कटा बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। प्रतियोगिता अन्तर्गत भोलि आयोजक नेपालगञ्ज 11 र विभागीय टिम पुलिसबीच प्रतिस्पर्धा हुनेछ। 8 टोली सहभागी प्रतियोगिताको विजेताले 5 लाख रुपैयाँ हात पार्नेछन्।
नेपालले फुटबलको विश्व वरीयतामा 3 स्थान सुधार गरेको छ। फुटबलको सर्वोच्च प्रशासनिक निकाय फिफाले आज जारी गरेको वरीयतामा नेपाल 3 स्थान माथि उक्लिँदै 170औं स्थानमा पुगेको छ। दक्षिण एसियाली तालिकामा इन्डिया सबैभन्दा माथि 132औं स्थानमा छ। इन्डिया 2 स्थान तल चिप्लिएको हो। मालदिप्स 140, 5 स्थान तल झरेको अफगानिस्तान 156औं स्थानमा रहेको छ। नेपालभन्दा मुनि भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान छन्। भुटान 177, 3 स्थान खस्केको बंगलादेश 193, श्रीलङ्का 1 स्थान तल 197 र पाकिस्तान 198 स्थानमा रहेको छ। यो महिनाको वरीयतामा शीर्ष 10 स्थानमा रहने राष्ट्रमा कुनै परिवर्तन भएको छैन। विश्व वरीयतामा अर्जेन्टिना पहिलो, ब्राजिल दोस्रो र जर्मनी तेस्रो स्थानमा छन्। त्यस्तै चिली चौथो, बेल्जियम पाँचौं, फ्रान्स छैठौं र कोलम्बिया सातौंमा छन्। पोर्चुगल आठौं, उरुग्वे नौं र स्पेन दशौं स्थानमा यथावत छन्।
पर्वतको कुस्मामा जारी प्रथम दिदीबहिनी कप महिला राष्ट्रिय भलिबल प्रतियोगिताको सेमिफाइनलको समीकरण पूरा भएको छ। समूह एमा एपीएफ र समूह बीबाट न्यू डायमन्ड समूह विजेताका रूपमा सेमिफाइनल प्रवेश गरेका छन्। समूह चरणमा समान एक खेल हारेका पुलिस र आर्मी समूह उपविजेताका रूपमा अन्तिम चारमा प्रवेश गरे। आज भएको समूह ए अन्तर्गतको खेलमा एपीएफले आयोजक दिदीबहिनीलाई 3-0 को सोझो सेटमा पराजित गर्यो। सोही समूहको अर्को खेलमा पुलिसले पनि रेडियो दिदीबहिनीलाई 3-0 को सोझो सेटमा हरायो। समूह बीमा न्यू डायमन्डले पश्चिमाञ्चल क्षेत्रीय भलिबल सङ्घ र विभागीय टिम आर्मीलाई 3-0 को सोझो सेटमा पराजित गर्दै समूह विजेताका रूपमा अन्तिम चारमा प्रवेश गर्यो। सोही समूहको अर्को खेलमा आर्मीले पश्चिमाञ्चललाई 3-0 को सोझो सेटमा पराजित गर्यो। प्रतियोगिताको विजेताले 1 लाख तथा उपविजेताले 60,000 रुपैयाँ प्राप्त गर्ने प्रतियोगिता संयोजक अरुण श्रेष्ठले जानकारी दिनुभयो।
अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। जाजरकोटको भेरी मालिकामा यात्रु बस दुर्घटना, 23 जनाको मृत्यु, 41 घाइते। प्रधानमन्त्री दाहालद्वारा मन्त्रीमण्डल विस्तार, राप्रपाका अध्यक्ष थापालाई उपप्रधान तथा स्थानीय विकास र गिरीलाई पर्यटन मन्त्रालयको जिम्मेवारी दिइयो। कञ्चनपुरमा भारतीय सीमा सुरक्षा बलको गोली प्रहारबाट एक नेपालीको मृत्यु, तनाव अन्त्यका लागि दुवै पक्षबीच 5 बुँदे सहमति। सप्तरीमा आफूसहित एमाले नेतृत्वको हत्या प्रयास भएको अध्यक्ष ओलीको आरोप, मेची महाकाली अभियान भोलि हेटौडाबाट सुचारू हुने। इराकको टिक्रिट सहरमा आत्मघाती आक्रमणमा 26 जना मारिए। सिरियाको रकास क्षेत्रमा हवाई आक्रमणमा परी 8 बालबालिकासहित 23 जनाको मृत्यु। र सुदूरपश्चिम 11 नेपालगञ्ज गोल्ड कप फुटबलको सेमी फाइनलमा फिफा वरीयतामा नेपालको 2 स्थान सुधार। हवस् त यिनै प्रसङ्गसहित कान्तिपुर डायरीका सम्पूर्ण बुलेटिन आजलाई यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र तारा बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।